अब सुरुदेखि नै अब म बाहिर हुँदा पनि हामी दुई तिनजना काठमाडौँ टिमको बाहिर हुँदा पनि हाम्रो टिमको चाहिँ राम्रै चलिरहेको थियो ट्रेनिङ। बाहिरमा ट्रेनिङ भइरहेको थियो। अब बसन्त गुरु नै हेरिराख्नु भएको थियो उता। अनि हामी तिन चारजना चाहिँ स्टाफ होइन सपोर्टको लागि राम्रो भइरहेको थियो। त्यो फिडब्याक अरू प्लेयर्सहरूसँग पनि राम्रो फिडब्याक आइरहेको थियो कि राम्रै ट्रेनिङ भइरहेछ। जे होस्, एज अ फ्रेन्चाइजी हुँदा चाहिँ यो टुर्नामेन्ट्सहरू होइन, अब लिग्सको टुर्नामेन्ट्सहरू हेर्दा खेल्दा खुसी लाग्छ। जे होस्, रमाइलोको लागि पनि अब जित्न पर्ने भन्ने एउटा प्रेसर पनि हुन्छ, but at least you can enjoy national गेमको पछिको गेम। नेसनल गेम चाहिँ अलि धेरै प्रेसर हुन्छ, but you can enjoy in leagues. एउटा इन्भाइरोमेन्ट होइन, लास्ट टाइम अब मोन्टी सर अब सबैले चिनेको कोच हुनुहुन्छ, सबैजना अब होल नेपालले नै चिन्छ होइन मोन्टी सरलाई। I think अब एउटा प्लेयर्सलाई कसरी ट्रिट गर्ने अथवा हाम्रो कल्चर पनि एउटा मिल्ने भएर इन्डियादेखि अब मोन्टी सर इन्डियादेखि हुनुहुन्छ, अनि अब नेपालीको कल्चर मिल्नेदेखि अब he knows कसरी ह्यान्डल गर्ने होइन, प्लेयर्सहरूलाई कसरी अगाडि लिएर जाने, कसरी मोटिभेट गर्ने। एज अ टिममा चाहिँ राम्रो इन्भाइरोमेन्ट छ अहिले मोन्टी सर। अब धेरै कुराहरू, धेरै प्लेयर्सहरू पहिलादेखि नै खेलिरहेको मोन्टी सरको अन्डर, त्यो पनि एकदम खुसी छ। अब नयाँ प्लेयर्सलाई सिक्ने मौका पनि छ मोन्टी सरसँग। अब हामीले जुन लास्ट 3-4 इयर्स मोन्टी सरसँग जे जे सिक्यो, I think नयाँ प्लेयर्सलाई पनि एकदम बेनिफिट हुन्छ।
लास्ट इयर चाहिँ तपाईँहरूको नेपाली कोरको प्रदर्शन राम्रो भएको थिएन, विदेशीहरूले स्टेप अप गराउन सक्दा चाहिँ प्लेअफबाट नेट रन रेटमा चुक्नु भएको थियो। यो पटक हेर्दाखेरि चाहिँ साइनिङहरू अलिकति बेटर देखिन्छ प्रोफाइल हेर्दा, कसरी हेर्नु भएको छ यो पालिको साइनिङ छ?
लास्ट टाइम हाम्रो जुन मिस्टेक्सहरू भन्दा पनि I think हामी जो जहाँ जहाँ अलि कम हामी चुक्यो होइन, त्यहाँ चाहिँ हामीले फिल गरेको। लास्ट टाइम हामीले एज अ लेफ्ट ह्यान्ड ब्याट्सम्यानहरू अनि हामीलाई विक बनाइरहेको थियो कि हामी जे होस् हामीले एज अ डोमेस्टिक प्लेयर्सहरू राम्रो गर्यो, but as a left hand batsman हामीले चाहिँ त्यो कुरा अहिले चाहिँ टिममा फुलफिल गरेर as a staff, as a coach, as a captain मिलेर I think हामीले त्यो चाहिँ एउटा राम्रो फिल गर्यो। अनि अब यो टिम चाहिँ जो अहिले चाहिँ एकदम राम्रो भएको छ। अब लास्ट टाइम पनि अब राम्रै खेलेको थियो, जो नेट रनले बाहिर हुँदा पनि जस राम्रो क्रिकेट खेलेर होइन अब त्यो अगाडि बढ्न सकेन, बट यो पालि चाहिँ एउटा टिम चाहिँ राम्रो सेपमा छ।
सो अघिल्लो सिजन चाहिँ के त्यो एउटा कुरा मिस भएको थियो, जुन कुरा चाहिँ तपाईँहरू परिपूर्ति भएको थियो?
मिसिङ भन्दा पनि अब त्यो नेट रन रेट मिस भयो थियो अलिकतिले, अनि चार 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 थियो, अलिकति नेट रन रेट मिस भयो। त्यस पनि अब जे होस् as a team, as a foreign प्लेयर्सहरू, अब फरेन प्लेयर्सहरू भने जस्तो स्टेप अप नगर्न सकेर think as a domestic players Nepali प्लेयर्सलाई सेटअपमा अगाडि बढ्नलाई अब जे होस् डोमेस्टिक प्लेयरले राम्रो गर्नुपर्छ जस्तो लाग्छ मलाई।